यो घटनालाई बल्झाउनको निम्ति भित्रभित्रै 2 करोडको अर्को खेल हुँदैछ। खबरदार, कसैले पनि यस्तो खेल गर्न पाउँदैन। श्रीजयाजीले पनि के भन्नुभएको छ भने मैले जन्माएको, मैले हुर्काएको, 8 दिन भएछ स्कुल नगएको।
हुर्काएको भन्न मिल्दैन।
ल हेर्नुहोस् त, त्यति ट्यालेन्टेड, सुपर ट्यालेन्ट, डान्सिङ कम्पिटिसनमा पनि फर्स्ट हुने, हरेक एक्स्ट्रा गतिविधिमा फर्स्ट हुने खुसी आज धेरै दिनदेखि स्कुल गएकी छैनन्। दुवैमा मैले के देखेँ भने अनावश्यक रूपमा अरूले खेल्न खोज्नु बाहेक दुईटाको बिचमा त्यस्तो कुनै मल्लयुद्ध, जुङ्गाको लडाइँ, गाँड कोराको भुँडी फोराफोरको स्थिति छैन। त्यो अधिकार स्थापित गर्नुपर्छ, भेट्न पाउनुपर्छ, माया गर्न पाउनुपर्छ। होइन, त्यो दुई परिवार बाहेक तेस्रो कसैले आँखा गाड्न सक्छ भन्ने पनि हुनसक्छ नि त। यस्तो बेलामा हरिकृष्णजी र विजयजीहरूले च्यालेन्ज गर्दै सर्वोच्च जानु पर्यो, ढोका ढकढकाउनु पर्यो।
पुण्य सर, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, डाक्टर पुण्य गौतम हाम्रो फ्रेममा देखिरहनु भएको छ। तपाईँले यति बेला सामाजिक सञ्जालमा एउटा घटना निकै तातेको छ। ललितपुरमा एउटा घटना भएको छ। खुसी सुवेदी 6 वर्षीय नानीको लागि आमा बुबाले तनातन गरिरहनु भएको छ र सोही घटना बुझ्नका लागि पुण्यजी ललितपुरसम्म पुग्नुभयो, पक्षलाई पनि भेट्नुभयो र विपक्षलाई पनि भेट्नुभयो। त्यहाँ गइसकेपछि उहाँले कस्तो प्रतिक्रिया पाउनुभयो, त्यहाँ कसरी बुझ्नुभयो, त्यो घटनालाई कसरी नियाल्नु भन्ने कुराहरू आज हामीले गर्नेछौँ। सरलाई स्वागत गरिसकेका छौँ। यो घटनालाई कसरी हेर्नु भएको छ, हामीलाई प्रश्न पारिदिनुहोस् न सर।
धेरै धेरै धन्यवाद दिएँ फेरि पनि। अब यो घटना एउटा विशुद्ध सामाजिक घटना हो, यो पारिवारिक दुर्घटना हो, यो घर घरको कहानी भनेर मैले यसलाई अन्डर एस्टिमेट गर्दिनँ। यो श्रीमान श्रीमतीको झगडा परालको आगो भन्थे पहिला पहिला, आज परालको आगो वनको डढेलो जस्तो भयो। अब तपाईँलाई म फ्याक्ट कुरा गर्न चाहन्छु। यतिखेर श्रीजया कार्की र विजय सुवेदीको बिचमा डिभोर्स भइसकेको छ। विजयजी बकाइदा अर्को विवाहबारीको सम्बन्धमा बाँधिसक्नु भएको छ अनि उहाँहरूको अदालतमा न्यायिक लडाइँ चल्यो, तानातान भयो। तपाईँले भने जस्तै पेलपाल जेलजाल ठेलठालको स्थिति नहोस् भनेर हामीले कामना गऱ्यौँ। अन्तत अदालतले फैसला सुनायो। अहिले क्यानाडामा सेटल गरिरहेकी, नेपालमा आएकी श्रीजया कार्कीलाई छोरी खुसी कार्की सुवेदी जिम्मा लगाउनु भन्ने अदालतको फैसला भयो। छोरीलाई जिम्मा त आमाले लिने, तर यता पिताको तर्फबाट पनि माया ममता गर्न पाउने, भेट्न पाउने, जू घुमाउन पाउने, अनि त्यसपछि एकअर्कामा खुसी आदान प्रदान गर्न पाउने, छोरीप्रतिको आफ्नो वंश अधिकार स्थापित गर्न पाउने। किनभने यो सुवेदी परिवार र कार्की परिवार दुवैको वंश वृक्षको कुल दीपिकाको रूपमा खुसी, साँच्चै खुसी हुनुपर्छ, उनको उत्तरोत्तर भविष्य र भाग्य सुनिश्चित हुनुपर्छ। खुसी फेरि अद्वितीय प्रतिभाशाली, एकदमै ट्यालेन्टेड सानी कलिली नानी हुन्। मैले पनि भेटेँ, बडो रहर लाग्दी छिन्, तामाको मुना जस्तै कलकलाउँदछिन्। र यहाँ अहिले खुसीको जिन्दगीमाथि ग्रहण नलागोस्, उनलाई चिन्ता नहोस्, टेन्सन नहोस्, यो टसलले गर्दा पेलपाल झेलझाल ठेलठाल गर्न चाहने तत्त्वहरू, धमिलो पानीमा माछा मार्न चाहने छिचिमिरा जस्ता तत्त्वहरू दुवैलाई लडाउने बजाउने अनि डिभाइड एन्ड रुल गर्न सक्ने त्यस खालको षड्यन्त्रकारी तत्त्वहरूले बिचमा घुसेर अक्टोपसले सुँड गाडे जस्तै दुइटैलाई उफार्ने, जुदाउने, बजाउने। एउटा यता सुवेदी परिवारमा आएर के भनिदिने भने लाउकेहरू उकेरा लगाउने, तपाईँहरू भने त 3 पुस्तादेखि यहाँ ढलीबली गरेको, त्यो तिनीहरूको अगाडि झुक्नु हुँदैन, कार्की परिवारको अगाडि कुनै हालतमा तपाईँहरू झुक्नु हुँदैन भन्ने। उता गएर तपाईँहरू त अलरेडी क्यानाडामा सेटल गरिसकेको यत्रो वेल एजुकेटेड मान्छे, तपाईँहरू झुक्ने हो चुक्ने हो भनेर यसरी उकास्ने, भाइ फुटे गवाह फुटे गाँड कोराकर भुँडै फोराफोर गर्न लगाउने, जुदाउने बजाउने, एक हिसाबले भन्दाखेरि तनाव पैदा गरेर निःशुल्क मनोरञ्जन लिने। र तपाईँलाई एउटा कुरा मैले भनौँ, जग हँसाउनु भएन, जोरी पारी हँसाउनु भएन, रस्यान चलाएर छिटा मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ, हामी त बोलबोल माछा मुखभरि पानीको स्थितिमा हुनु हुँदैन भन्ने पक्षमा छौँ। र आज खुसी 8 दिन भएछ स्कुल नगएको। ल हेर्नुहोस् त, त्यति ट्यालेन्टेड, सुपर ट्यालेन्ट, डान्सिङ कम्पिटिसनमा पनि फर्स्ट हुने, हरेक एक्स्ट्रा गतिविधिमा फर्स्ट हुने खुसी आज धेरै दिनदेखि स्कुल गएकी छैनन्। उनको पढाइ डिस्टर्ब नहोस्, उनको भविष्य केही नहोस्। र अरूले भने जस्तो फेरि म दुवै परिवारमा गएँ, सुवेदी परिवारमा पनि गएँ, कार्की परिवारमा पनि गएँ, बातचित गरेँ। तपाईँहरूको भिडियो पनि भाइरल भएको छ, मैले हेरेको छु। र दुवैमा मैले के देखेँ भने अनावश्यक रूपमा अरूले खेल्न खोज्नु बाहेक दुईटाको बिचमा त्यस्तो कुनै मल्लयुद्ध, जुङ्गाको लडाइँ, गाँड कोराकर भुँडी फोराफोरको स्थिति छैन। अब
युद्ध त्यस्तो होइन, तर छोरीको भविष्य अन्यलमा गइरहेछ। अघि पनि तपाईँले भन्नुभयो 8 दिन भइसक्यो स्कुल नगएको, होइन? आमाले बारम्बार भन्नुभएको छ छोरीलाई धेरै माया गर्छु भनेर, तर आमाले नै छोरीको भविष्य अन्यलमा पारिदिइरहनु भएको छ क्या।
8 दिनसम्म पढ्न दिनु भएको छैन, पढ्न जान दिनु भएको छैन। झन् यसैमा अहिले त इक्जाम चलिरहेको छ, उहाँको प्रिन्सिपलले पनि हामीसँग अन्तर्वार्तामा भन्नुभएको छ होइन।
हजुर,
तपाईँले आमा पक्षमा जानुभयो, बुबा पक्षमा जानुभयो, दुवैतिर बुझ्नुभयो मजाले। आमाले छोरीप्रति गरेको माया कस्तो देख्नुभयो तपाईँले? छोरीको भविष्य त आमाले नै अन्यलमा पारिदिरहेको जस्तो देखिरहेको छ नि त अहिले त।
होइन, यसलाई यसरी हेरौँ, न्यायको तराजु कतै ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन। सम्मानित अदालतको फैसलालाई कार्यान्वयन गर्नुपर्छ। त्यो अदालतको फैसलाको स्पिड के छ भने अहिले छोरी घिउ कहाँ पर थालैमा भने जस्तो आमा कहाँ रहने। र यता सुवेदी परिवारले पनि जो उनको वास्तवमै त्यही वंशवृक्षको कुल दीपिका हुन्, उनी भेट्न पाउने, माया गर्न पाउने, जू घुमाउन पाउने, नजिक राख्न पाउने भन्ने कुरा छ। भोलि आज उनी 5 इयर्स ओल्ड छिन्, नाबालिका छिन्, भोलि जब उनी जान्ने बुझ्ने हुन्छन् त्यसपछि उनले आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्न सक्छन्। राइट टु सेल्फ डिटर्मिनेसन उनीमा निहित हुनेछ। तर अहिलेको लागि उनी फैसला गर्न सक्ने हैसियतमा छैनन्। त्यस कारणले गर्दाखेरि ममतामयी आमाको काख पोल्टामा छोरी रहनु ठिक होला भनेर एउटा नेचुरल लको हिसाबले अदालतले एउटा फैसला दिएको छ। तर म भन्न चाहन्छु, छोरीलाई भेट्ने अधिकार सुवेदी परिवारलाई छ। त्यो अधिकार स्थापित गर्नुपर्छ, भेट्न पाउनुपर्छ, माया गर्न पाउनुपर्छ। अनि कर्तव्य जो पालना गर्न चाहन्छन्, पितृ वात्सल्यता दिन चाहन्छन् सुवेदी परिवारले, त्यो पनि होस्। हरिकृष्ण सुवेदीजीको पनि त्यही भनाइ छ, विजयजीको पनि त्यही छ, हजुरआमाको पनि त्यही छ। अब जहाँसम्म रह्यो छोरीको पढाइ किन डिस्टर्ब भयो भन्ने कुरा, हेर्नुहोस् यसमा मैले तपाईँलाई के भनौँ भने मैले पनि यो जिज्ञासा राखेँ। त्यहाँ प्रश्नको जवाफ के आयो भने अहिले इन्सेक्युरिटी छ, अलिकति असुरक्षा जस्तो भएको हुनाले मानसिक रूपमा टर्चर छ।
कसरी इन्सेक्युरिटी हुन्छ? त्यो नानीलाई हजुरबुवाले माया गर्नुहुन्छ, 11 महिनादेखि पाल्दै पनि आउनु भएको थियो होइन, लालन पालन सबै गर्नुभएको थियो।
हजुर,
अहिले आएर सेक्युरिटी कसरी हुँदैन नानीको?
होइन, त्यो दुई परिवार बाहेक तेस्रो कसैले आँखा गाड्न सक्छ भन्ने पनि हुनसक्छ नि त। यस्तो बेलामा संवेदनशील हुनुपर्छ।
उहाँहरूको छोरीमा कसले आँखा गाड्छ?
होइन होइन, यस्तो तपाईँले यो बुझ्नु भएको छैन, म तपाईँलाई बुझाउन चाहन्छु।
त्यस्तो हुँदै हुँदैन नि।
यस्तो बेलामा पराई तत्त्वहरू हाबी हुन सक्छन्, इन्टरनेसनली पनि यस्तो उदाहरण छ। अनि अर्को कुरा के छ भने जे जे होस्, हिजो जे भयो अतीत उग्राएर बाँच्न सकिँदैन, हिजोको कुरामा जान सकिँदैन। हिजो उनीहरूको प्रेम भयो, प्रेम हुँदा सुवेदी र अनि त्यसपछि विजय सुवेदीजी र श्रीजया कार्कीजीको बिचमा प्रेम हुँदाखेरि आकाशको जुन तारा झारिदिन्छु टाइपको कसम खाए, 7 जुनीको बुकिङ गरे। तर आज के हो भने उनीहरू काँचको चुरा जस्तै टुक्रा टुक्रा भएर सम्बन्ध टुक्राउन पुगे। र यो कुनै शत्रुतापूर्ण शत्रुता साध्ने ज्यानी दुश्मन हुने कुरा पनि होइन। अब छुट्टी भिन्न भएका छन्, छुट्टा छुट्टै चुलो चम्को छ, छुट्टै ठाउँमा बस्छन्, त्यो छुट्टै कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो बिचमा तनाव र द्वन्द्व नहोस् भन्ने हाम्रो मान्यता हो। र म तपाईँलाई यति कुरा भन्छु कि हेर्नुहोस्, घिउ कहाँ पर्यो थालैमा भने जस्तो ममतामयी आमाको काखमा, आमाको काख अरूको लाख भन्छन्, सन्तान पुगेको छ। यसको मतलब मैले कसैको सपोर्ट गरेको र कसैको खिलाफमा बोलेको होइन, यो अर्थ नलागोस्। र म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो राजकुमार ह्यारी र विलियमले अहिले पनि त्यहाँको युवराज चार्ल्सलाई भन्दा बढी मिस आफ्नो आमालाई गर्छन्, डायना जो कार दुर्घटनामा मरिन्। त्यसकारण आमाको महिमा अपरम्पार हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन् भनेर त्यत्तिकै भनिएको होइन। आमाले आफ्नो सन्तानलाई 10 महिनासम्म कोखमा राखेर जन्म दिन्छन्, हुर्काउँछिन्, पढाउँछिन्, बढाउँछिन्। आमाको लागि सन्तानको माया यति धेरै हुन्छ कि त्यसको बयान गर्न सकिँदैन। डिएच लरेन्स भन्ने एउटा विश्वप्रसिद्ध साहित्यकारले आमाको विषयमा गलत लेखेको हुनाले अहिलेसम्म पनि इडिपस र विरूपाक्ष कम्प्लेक्स बाहेक कुनै पनि आमाको बारेमा नकारात्मक नलेखिएको बेला त्यसको आलोचना हुन्छ। हुन त यहाँ आलोचना यसरी पनि गरिएको छ, 10-11 महिने त्यो काखे बालिका, दुधे बालिका खुसीलाई छोडेर उनकी आमा किन परदेश गइन्, किन मुगलान गइन्, किन विदेश गइन्? करियरको लागि गएको, आफ्नो भाग्य अजमाउनको लागि, खुसीकै खुसीको लागि भनेर उनले इन्टरप्रिटेसन गरेकी छिन्। तर यो प्रश्न त निश्चित रूपमा उठेको छ र उनीहरूको पनि जिकिर के छ सुवेदी परिवारको भने 10 महिने ती बालिका हाम्रो मुटुको टुक्रा जस्तो, आँखाको नानी जस्तो, हिराको टुक्रा जस्तो, कलेजोको टुक्रा जस्तो हाम्रो प्राणप्रिय छोरी नातिनीलाई हामीले काखमा लियौँ, गोदमा लियौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, यत्रो बनायौँ। अब हामी एकछिन पनि बिछोडलाई बर्दाश्त गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ सुवेदी परिवारबाट आयो।
स्वाभाविकै हो यो कुरा।
र उता श्रीजयाजीले पनि के भन्नुभएको छ भने मैले जन्माएको, मैले हुर्काएको होइन, हुर्काएको भने मतलब 10-11 महिनासम्म त्यतिखेर हुर्काएको, अहिलेको अवस्थामा फेरि हुर्काउँछु भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि
हुर्काएको भन्न मिल्दैन है उहाँलाई। जति बेला दुधको आवश्यकता थियो त्यति बेला चाहिँ उहाँलाई रहर लागेर रे छोरी हुर्काउनु पर्छ भन्ने।
अब हेर्नुहोस्, यहाँ कतिपयले आमाले छोरीको अपहरण गरेको भन्ने त्यस खालको हङ्गामा पनि मचाउनु भयो। यो दुनियाँमा आफ्नो सन्तानलाई एउटा ममतामयी आमाले वा बुवाले, प्राणप्रिय बुवा अथवा ममतामयी आमाले कहिले पनि अपहरण गर्दैनन्, खेलोमेलो गर्दैनन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा स्पष्ट भन्न चाहन्छु, यहाँनिर गलत इस्तेमाल गर्ने गरी, अधिकार र सम्बन्धलाई गलत प्रयोग गर्ने गरी यो एक हिसाबले हङ्गामा मचाउने कोसिस गरिएको छ। दुवै परिवार मिल्नु, मेरो प्रतीकात्मक भाषा म प्रयोग गर्न चाहन्छु, कम्प्रिहेन्सिभ पिस एकर्ड अर्थात् बृहत शान्ति सम्झौता गर्नु प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने। र त्यहाँ झगडा गर्नुको कुनै तुक छैन, मिलेर बस्नुपर्छ, जुङ्गाको लडाइँ गर्नु भएन, टग अफ वार हुनु भएन। अब छिट्टै त्यो नानी खुसीको भविष्यलाई केन्द्रमा राखेर सोच्नु पर्यो, दुवै परिवारले अमन चैन र शान्ति कायम गर्नु पर्यो।
तपाईँले बुझेअनुसार भनिदिनुहोस्, हामीलाई प्रश्न पारिदिनुहोस्। आज के कुरा प्रश्न पारिदिनुहोस् भन्दाखेरि दुई पक्षलाई भेटिसकेपछि अब आमातिर पनि छोरीलाई कसरी माया गरिरहनु भएको छ तपाईँले देख्नुभयो, बाबातिर पनि अब सानैदेखि माया त छुट्टै हुन्छ, उहाँहरूको फिलिङ्स छुट्टै छ, अट्याचमेन्ट छुट्टै छ छोरीसँग, होइन?
हजुर,
अब चाहिँ कोसँग रहँदा नानी खुसी हुन्छन् होला त्यो चाहिँ भनिदिनु पऱ्यो तपाईँले। अब
अब यसमा हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो आफ्नो तरिकाले विषयवस्तुलाई बुझ्ने, इन्टरप्रिटेसन गर्ने, आफ्नो ढङ्गले त्यो विषयमा चर्चा गर्ने एउटा माहौल छ। मैले यही विषयमा बोलेको कुराहरू मात्रै जोड्नुहुन्छ भने पनि 4 वेद 18 पुराण जति लामो भइसक्यो होला। म व्यासासनमा बसेको पण्डित जस्तो प्रवचन दिन गइरहेको छैन, तर तपाईँलाई एउटा कुरा साफ साफ भन्न चाहन्छु, मैले कुरा नचपाइकन, लप्पन छप्पन नगरिकन, हात नलम्काइकन, आँखा नचम्काइकन स्पष्ट रूपमा म तपाईँलाई कुनै तेलाबेला नगरिकन भन्न चाहन्छु, कुनै रकमी भाषा, जाली झेली कपटी रकमी धुर्तहरूले जुन भाषा प्रयोग गर्छन् त्यो भाषा प्रयोग गर्ने मेरो सोख पनि छैन, त्यस्तो गर्दा पनि गर्दिनँ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर भन्न चाहन्छु। कतिले भनिरहेका छन् आमाकै काखमा लुटपुटिएकी छिन्, काख पोल्टामा आएकी छिन्, त्यसकारण त्यही सन्तुष्ट छिन्। उता सुवेदी परिवारको पनि दाबी छ, होइन त्यहाँ सन्तुष्ट हुन सक्दिनन्, खुसी हुन सक्दिनन्, हाम्रै काख पोल्टामा रमाउँछिन् भनेर अनेक भिडियोहरू उहाँहरूले देखाइरहनु भएको छ। तर मैले तपाईँलाई के भने यो फैसला यदि चित्त बुझ्दैन भने सुवेदी परिवारले हरिकृष्णजी र विजयजीहरूले च्यालेन्ज गर्दै सर्वोच्च जानु पर्यो, ढोका ढकढकाउनु पर्यो, इन्साफ चाहियो, न्याय चाहियो भन्नु पर्यो। न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, अन्याय विरुद्ध, जालजेल कपट विरुद्ध म सदैव आफ्नो आवाज बुलन्द गरिराख्छु। र यताको कुरा के भने अहिले छोरी आमाकै काखमा गएकी छिन्, त्यसकारण यो कुरालाई त हरिकृष्णजी र विजयजीले पनि स्वीकार गर्नुभएको छ। उहाँहरूले अदालतको फैसला मान्दिनँ भनेको होइन रहेछ। म पनि कन्फ्युजनमा थिएँ। त्यहाँ गइसकेपछि चुरो कुरो कता हो झिली कता हो गाँठी नअल्मलिकन मैले ट्वाक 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 बुझेँ। हुन त पुण्य गौतम त्यहाँ गएर सुवेदी परिवारको बिचमा तर्क राख्दा कुटाई खायो भन्ने खालको टाइटल र थम्बनेल आयो। कुटाई होइन, मैले त मिठाई खाएर आएको छु। यो यस मानेमा भनिरहेको छु कि मिठाई भन्नाले प्रतीकात्मक हिसाबले बुझ्नु होला, कुनै लालमोहन रसभरी खाएको होइन। उहाँहरूले पनि तथ्य बुझ्नुभयो, होइन तपाईँ त दुई पक्षीय हिसाबले कुराकानी गर्नु हुँदो रहेछ, तपाईँ इन्साफी तरिकाले बोल्नु हुँदो रहेछ भनेर पछि परिवारले पनि महसुस गर्यो। किनभने मन चङ्गा त कचौरामा गङ्गा। यता अहिले आमाको काखमा गएकी छिन्, तर आमाले हामीलाई भेट्ने मौका दिनु पर्यो, हामीले भेट्न पाउनु पर्यो। हाम्रो प्राणप्रिय नातिनीलाई जसरी छोरी आमाको निम्ति प्राणप्रिय छिन्, आँखाको नानी छिन्, हिराको टुक्रा छिन्, मुटु कलेजोको टुक्रा छिन्, त्यस्तै हो हाम्रो लागि पनि। हामीले पनि भेट्न पाउनु पर्यो। बुवाको लागि पनि उनी कलेजोको टुक्रा हुन्, मुटुको टुक्रो हुन्। त्यस कारणले गर्दाखेरि हामीले भेट्न पाउनु पर्यो, अधिकार जमाउन पाउनु पर्यो, घुमाउन पाउनु पर्यो, यो परिस्थिति बन्नु पर्यो भन्ने उहाँहरूको जिकिर रहेछ। सायद यो कुरा हल हुन्छ। यसलाई धेरै चियाकपको तुफान बनाएर गोएबल्स शैलीमा बवन्डर मचाउनुको गोएबल्सका खलातीहरूले जसरी हङ्गामा गरिरहेका छन् त्यो गर्नु जरुरी छैन।
जस्तो मैले भनेको प्रश्नको उत्तर आएन वास्तवमा, होइन?
हजुर भन्नुहोस्।
अब छोरी चाहिँ कोसँग राख्दा खुसी हुन्छ भन्ने कुराहरू गरेको थिएँ मैले प्रश्नमा, त्यो कुरा तपाईँले प्रश्न पार्नु
अब यो मनोवैज्ञानिकहरू, मनोविदहरूले पनि बुझेर जाँचेर सबै सत्य तथ्य पत्ता लगाएर फ्याक्ट फाइन्डिङ गरेर, ट्रुथ फाइन्डिङ गरेर यो फैसला गरेको हो न्यायाधीशले भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि आफ्नो आमाको काखपल्टामा गएकी छोरीलाई अब म्याक्सिमम खुसी कसरी दिने, खुसीको खुसी, सन्तुष्टि, उत्तरोत्तर भविष्य प्रगतिको निम्ति सोच्नुपर्छ। यहाँ मैले सुनेको छु यो घटनालाई बल्झाउनको निम्ति भित्रभित्रै 2 करोडको अर्को खेल हुँदैछ। खबरदार, कसैले पनि यस्तो खेल गर्न पाउँदैन। यो परिवार बीच द्वन्द्व मचाउन पाउँदैन, भाँडभैलो लगाउन पाउँदैन। अनि त्यसपछि काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो तनाव मचाउने, हङ्गामा गर्ने यो काम गर्न पाइँदैन। सावधान हुनुपर्छ। दुई परिवारको खुसी सन्तुष्टि नै उत्कृष्ट कुरा हो। र मलाई जहाँसम्म लाग्छ हिजो आफ्नो हजुरबा हजुरआमासँग उनी खुसी नै थिइन्, विजय सुवेदीजीसँग।
अब यो प्रश्न त्यति सान्दर्भिक रहेन, किनभने अदालतले आफ्नो फैसला सुनाएको छ र त्यो फैसलालाई हामी पनि मान्छौँ भनेर सुवेदी परिवारले पनि भनिरहेको अवस्थामा अब हामीले नयाँ कुरा गरौँ, नयाँ सिराबाट सोचौँ।
अब एउटा कुरो होइन, 11 महिनादेखि 6 वर्षको हुँदासम्म हजुरबुवा हजुरआमाले पाल्दै आउनुभयो।
हजुर हजुर।
अब एक्कासी आएर आमाले त्यहाँ भविष्य राम्रो छैन उसको, होइन, त्यो परिवारै नराम्रो छ, यानत्यानका कुरा गर्नुभएको छ होइन। त्यो कुरा बुझ्दाखेरि आमाको पक्षमा पनि छोरी त्यति खुसी देखिँदैन मैले होइन, मेरो विचारधारामा होइन। अब चाहिँ वास्तवमा सानैदेखि पालिरहेको हुनाले हजुरबुवा हजुरआमालाई नि सँगै राख्न दिए त हुने नि त खुसीलाई।
साथी, तपाईँलाई एउटा कुरा म सोध्न चाहन्छु, सोध्नभन्दा पनि तपाईँप्रति मेरो जिज्ञासा। म सानै उमेरमा आफ्नो ममतामयी आमाको काख गुमाएको मान्छे, म एउटा टुहुरो मान्छे हो। तर मेरै आमाले जब म 2 घन्टा बाहिर हुन्छु नि, त्यसपछि उहाँको निद हराम हुन्थ्यो, उहाँ चैनको निन्द्रा सुत्नुहुन्न थियो, खानुहुन्न थियो।
हो, त्यो माया देखाउने बेलामा श्रीजयाजी त यहाँ बस्नु भएन नि त छोरीको साथमा।
त्यस कारणले गर्दा सुन्नुहोस्, ओ यो गुनासो राख्न पाइन्छ, स्वाभाविक हिसाबले यो गुनासो आएको छ, त्यसको स्पष्टीकरण पनि उहाँले दिए जस्तो लाग्छ। उहाँले के भन्नुभएको छ भने, होइन सुन्नुहोस् सुन्नुहोस्, उहाँले के भन्नुभएको छ भने, ठिक छ, तपाईँको पनि प्रश्नको तराजु कतै ढल्किने कोल्टिने होइन, इन्साफी हुनुपर्छ भन्ने मान्यता मैले राखेको छु।
त्यति मजाको स्पष्टीकरण उहाँले दिनुभएको छैन क्या। तपाईँको विचारधारा सुन्दाखेरि तपाईँ श्रीजयाकै पक्षमा लाग्नुभयो,
21औं शताब्दीका न्यायाधीश सुन्नुहोस्, 21औं शताब्दी होइन कसैको पक्षमा ढल्किने कोल्टिने होइन, न्यायिक इन्साफी तरिकाले मैले बोलिरहेको छु। 21औं शताब्दीका न्यायाधीशहरू गान्धारी पट्टी बाँधेका धृतराष्ट्र अन्धा जस्ता होइनन्, अदालत न्यायको मन्दिर हो, न्यायाधीशहरू न्यायमूर्ति हुन् भनेर तपाईँ मान्यता राख्नुहुन्छ भने अदालतको फैसलालाई, कानुनी राज्यलाई तपाईँले स्वीकार्नुपर्ने हुन्छ। आमाको महिमा अपरम्पार त्यतिकै भनेको होइन। हजार जिब्रा भएका शेषनागले पनि आमाको महिमा वर्णन गर्न सक्दैनन्। एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, आमा हुन्छ, हरेक किसिमको स्वरूपमा हुन्छ, तर आमा जननी स्वरूप सबैभन्दा उत्कृष्ट हुनाले नि भनिन्छ, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। अनि म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। एउटा कुरा तपाईँलाई भनौँ, एउटा बच्चाको विषयमा ठुलो विवाद परेछ, बाउ बतासे परेछ, कता मुङलान भाँसियो। त्यसपछि यो दुईटा नारीहरू चाहिँ भुत्ला भुत्ली गरेर लडाइँ गर्न थालेछन्। उनीहरूले के जिकिर गरेछन्, यो बच्चा मेरै हो भन्ने जिकिर भइसकेपछि मुखिया बाजे कहाँ गएछन्। मुखिया बाजेले भनेछन्, ल यो कुरा फैसला नहुने भयो, एउटा बञ्चरले आधी आधी काटेर भाग लिनु, आधी आधी बच्चा लानु, किनभने कसको हो छुट्टिएन भन्ने बित्तिकै एकदम भाव बिहल भएर छाती पिटी पिटी रुँदै एकजना महिला आइछन्। उनले भनिन्, होइन मलाई चाहिँदैन, उसैलाई दिनु भन्ने बित्तिकै मुखियाले के भन्यो भने, आफ्नो छोरालाई सानो पनि घाउ लागेको साँच्चैकै वास्तविक आमाले देखि सहन्नन्, त्यस कारणले गर्दाखेरि यो बच्चा यिनैको हो, यिनलाई दिनु भनेर इन्साफ गरेका थिए। त्यस कारणले हिजोको अवस्थामा श्रीजयाजीले करियरको लागि उता बस्दा अब आफ्नै पिताको घरमा उनी हुर्क्युन् भनेर त्यहाँ राखेको हो भने त्यसलाई हामीले वास्तवमा प्रश्न त राख्न मिल्छ, तपाईँले किन आफ्नो काखमा लिनु भएन, किन त्यो प्राणभन्दा प्यारी छोरीलाई लानु भएन भनेर प्रश्न गर्न त मिल्छ।
जायजै छ।
तर आज फैसला आइसकेको छ र फैसलामा स्पष्ट रूपमा क्याटेगोरिकली के लेखिएको छ भने, अहिले छोरी आमा कहाँ रहनु, पछि भनेको छोरी जान्ने बुझ्ने भइसकेपछि ऊ बाउ कहाँ पनि आउन सक्छिन्, आफ्नै हिसाबले सेटल गर्न सक्छिन्, पिताजी कहाँ आउन सक्छिन्, के गर्न सक्छिन्, त्यो छुट्टै कुरा हो। अहिले गाईकी त्रिशूल गर्ने बेला पनि होइन। त्यस कारणले गर्दाखेरि यो फैसला त हरिकृष्ण र विजयजीको परिवारमा पनि मान्य छ, मात्र के भने फैसला उचित र इमान्दारीपूर्वक कार्यान्वयन हुनु पर्यो भन्ने हो।
श्रीजयाले त कार्यान्वयन गर्नुभएको छैन, उहाँलाई भेट्न दिने कुरा गर्नुभएको छ, श्रीजयाजीले भेट्नै दिनुभएको छैन।
होइन,
यहाँसम्म कि ड्रेस लगिदिँदाखेरि तपाईँ गेटमै ड्रेस छाडिदिएर जानुहोस् भन्ने जस्तो कुरा गर्नुभएको छ।
अब यो कुरा यदि यस्तो हो भने विचारणीय छ, किनभने मैले अस्ति अन्तर्वार्ता गर्दा गर्दै त्यहाँबाट पनि हामीले प्रश्न गरेका थियौँ, फोन उठेन। पछि हरिकृष्णजी घरैमा गएर कुराकानी पनि गर्नुभयो। अब हेर्नुहोस्, यो कुरालाई धेरै नतन्क्यौँ, किनभने यहाँ जति गरे पनि जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गने गरी वेदान्ती बहस गर्नुको अर्थ छैन। तपाईँ हामी आउटसाइडर हौँ र हामीले गर्ने बहस निर्णायक होस् हाम्रो चाहना हुन्छ, तर त्यो निर्णायक नहुन पनि सक्छ। त्यसकारण नमागिएको अनवान्टेड निःशुल्क सल्लाह यति नै दिउँ, म यही भन्न चाहन्छु।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा सर्टकटमा केही भन्न चाहनुहुन्छ भने यहाँले भन्न सक्नुहुन्छ।
म त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया सर्वजन हितायको मान्यता राख्छु। म यो सुवेदी र कार्की दुवै परिवार, शिवजयाजी विजयजी दुवैको परिवार हाँसी खुसी रहोस्, उत्तरोत्तर प्रगति होस् र खास गरी खुसी नानीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हस्त नमस्कार, मौका दिनुभयो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा क्लिक गर्न साथ यो भिडियो आइजाला। धन्यवाद, नमस्कार।